श्रोता, कार्यक्रम 10 मिनेटमा हामी दैनिक समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्छौं। विशेष श्रृङ्खला र विशेष विषयवस्तुका साथमा प्रत्येक दिन उपस्थित हुने गर्छौं। आज पनि यस्तै नयाँ सामग्रीका साथमा उपस्थित भएका छौं। श्रोता, धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण भन्ने नाराका साथमा आज 16औं राष्ट्रिय धान दिवस देशैभर मनाइँदैछ। ताप्लेजुङका पनि विभिन्न स्थानमा रोपाइँको कार्यक्रम आयोजना गरिएको छ। फुङलिङ नगरपालिकाले बिहान 10 बजेदेखि क्यानिममा धान रोपाइँ दिवस मनाउने जानकारी गराएको छ। आज कार्यक्रममा हामी धान दिवसको विषयमा असार 15 सम्बन्धी एउटा सामग्री प्रस्तुत गर्दैछौँ। लागौँ एक रिपोर्टतर्फ।
नमस्कार, आज राष्ट्रिय धान दिवस।
यसपालि नेपालमा बेलेदेखि बर्खा सुरु त भएको छ, तर खेतहरूमा रोपाइका लागि पानी कतिको जम्मा भएको छ त? डल्लाहरू फुटाइए त? माटो सम्मियो त? यसपाला केले जोत्दै हुनुहुन्छ? हल गोरु नै छन् या ट्र्याक्टरहरूले? खेतालाहरू पाइन्छन् त? अनि धानको बिउ चाहिँ कतिको फस्टाएको छ?
अरू धेरै प्रश्नहरू छन् है। कृषि प्रधान देशको कृषि प्रेमी नेपालीहरूलाई सोध्नै पर्ने, कुन धान रोप्दै हुनुहुन्छ? कान्छी मुन्सुली, बासमती, घैया, करिया कामत, बगडी या अरू नै कुनै? असारको 15 को रौनकमा स्वागत छ। यस वर्ष पनि अरू वर्षहरू जस्तै काला बादलका मेघलहर, हिलो अनि हरियोको साथ असार आइपुगेको छ। असार अर्थात् विक्रम सम्वतको तेस्रो महिना। शाब्दिक अर्थ केलाउने हो भने असार इरान भन्ने देशको लोरेस्टान जिल्लाको एउटा कृषि प्रधान गाउँ हो। स्मरण रहोस्, नेपाली शब्दकोशमा इरानी शब्दहरू आयामेली शब्दका रूपमा हामीले धेरै प्रयोग गर्दछौं। यस अर्थमा इरान र देवनागरी लिपिसँग पुरानो सम्बन्ध रहेको पुष्टि हुन्छ। असार शब्दको पृष्ठभूमिले पनि एउटा प्रमाण इरानतर्फ देखाएको छ। अर्कोतर्फ इस्लाम धर्ममा दिनहुँ गरिने 5 प्रार्थना मध्ये एउटालाई अस्न भनिन्छ। इजिप्ट भन्ने देशमा चाहिँ मृत्युका देवतालाई ओसरिस असार भनिने रहेछ।
जे होस्, असारलाई बुझ्न हामीले शब्दको शल्यक्रिया गरिरहन जरुरी छैन। धान रोप्ने अनि मानो खाएर मुरी उब्जाउने यस महिनाको कृषि कार्यका लागि विशिष्ट छ। असारको 15 लागेपछि बादलहरू पूर्ण रूपमा परिपक्व भएर पानीका धाराहरू बर्साउँदछन्। माटोहरू पानीमा रुझेर हिलोको स्वरूपमा कमल हुन्छन् अनि तिनै कमलो माटोमा हामीले छुपु छुपु धानका बिरुवाहरू रोप्दछौँ। यसै कारणले पनि होला असारको 15लाई राष्ट्रिय धान दिवसका रूपमा मानिन्छ है। सकेसम्म आज एक फेर धानको बिरुवा अनि हिलोसँग पाठेजौरी खेलेर हेरौँ। नेपाली परिवेशको जीवनशैली प्रकृति र माटोसँग अत्यन्त निकट छ है।
हिलोसँग खेल्दै, पानीसँग पौठे जोरी खोज्दै, खेतका आलीमा चप्पल खोलेर खेतभित्र छुपु छुपु धान रोप्न छिरेका खेतालाहरूको खाजा पनि खेतमै ल्याइदिने चलन छ। तराईतिर यसरी खेतमा खेतालालाई लगिदिएको खाजालाई जलखाई भनिन्छ। सामान्यतया जलखाइमा गहुँको पिठोको मोटो रोटी र नुन, तेल, खुर्सानी, अचार आदि लगिदिने चलन छ। तराईतिर खेतका मालिक आफै धान रोपाईमा खेत आइपुगे भने सबैजना खेतालाले जग्गा धनीलाई हिलो छ्यापेर भगाउने चलन छ। आषाढ महिनाको सामाजिक र आर्थिक मात्र नभइकन साहित्यिक महत्व पनि उत्ति नै रहेको छ। असारे महिनामा पानी परेर झाउने लगायतका विभिन्न रोमाञ्चक र जनमानसमा प्रचलित गीतहरू पुस्तौंदेखि असारको सेरोफेरोमा लेखिएका छन् र गाइएका छन्। तथापि पहिले पहिले जस्तो रोपाईका गीतहरू खेतमा लाम लागेर धान रोप्दै सामूहिक रूपमा गीत गाउँदै गरिने धेरै कम मात्र पाइन्छ। यस्ता गीतहरू धान रोप्दै गाइने भएकाले सरल र सुस्तरी गाइन्छ, जसले गर्दा काम गर्ने खेतालाहरूले थकान बिर्सेर धेरै बेरसम्म रमाइलो गर्दै काम गर्न सक्दछन्।
असारै महिनामा पानी परेर रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै बरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
यस्ता रोपाइँहरूको मध्येमा पर्ने असाढे 15 एउटा व्यस्तता बीच थकाइ मारिने चाड हो। दही चिउरा, आँप लगायतका परिकारहरूले यस दिनलाई अझ विशेष बनाउने भएकोले नै होला असाढे 15लाई दही चिउरा खाने दिन पनि भनिन्छ।
घरमा दुहुनो गाई या भैँसीको दुध आफैले जोरन हाली जमाएर बनाएको दही अनि ढिक्की या ओखलमा कुटेको धानको चिउरालाई सरोबरी बोता या दुना टपरीमा राखेर दहीको तरल पदार्थ टपरीबाट नझरोस् भन्दै सन्तुलन मिलाएर खाएको दही चिउराले संसार बिर्साउँदछ। असाढेको झरीले धानको रोपाई राम्रो होस्, त्यो झरीको पानीले हाम्रो दुःख कष्ट पनि बगाओस् अनि धानको बिउसँगै एक अर्कासँगको माया प्रेम र सद्भाव पनि बीजारोपण गर्न सकौं, माया बढिरहोस्। घरका छानाहरू पानीका थोपाले बजिरहँदा आशाको सन्देश अनि मायाको प्रवाह होस्। चुहिने छानाहरू टालिँदै जाउन् अनि तुहिने सपनाहरू जागृत हुँदै जाउन्। असाढे 15 को शुभकामना। दही चिउरा खाने होइन त? अब कुरा गरौं राष्ट्रिय धान दिवसको बारेमा।
वर्षा उत्कर्षको समय हो, तर झरीका थोपाहरू कुनै पनि वर्ष सबैतिर समान भने हुँदैनन्। कहाँ कहाँ पर्याप्त पानी पर्यो र कता कता पानी नपरेर धानको बिउ नै सुक्यो भन्ने कुराको फेरिस्ती हरेक वर्ष फरक फरक हुने गर्दछ। हरेक वर्षको असार 15 लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउने चलन छ।
कृषि प्रधान देश नेपाल अहिले आएर वैदेशिक रोजगारदाताहरूको सर्वप्रिय थलो भएको छ र यसको कारण हो कोदालो लिनुपर्ने हातमा पर्न आएको पासपोर्टको मोह। हरेक वर्ष धान दिवसमा दुईवटा कुरालाई मुख्य केन्द्र बनाइन्छ, एउटा कृषिमा आधुनिकीकरण अनि अर्को खाद्यान्न आयातमा न्यूनीकरण। बाँझो खेतबारी राखेर बोरा बोरा चामल, दाल, गहुँ आदि हामीले आयात गर्ने गर्दछौँ, जुन नेपाली स्वाभिमान अनि कृषि कर्मको आदर्श विरुद्ध हो भन्दा फरक पर्दैन। हुन त नेपालको कुल धान खेती हुने करिब 21% क्षेत्रफलमा मात्र सिंचाई सुविधा उपलब्ध रहेको तथ्याङ्कले बताउँदछ, तर आकाशे पानी अनि रसिलो माटोको कारणले अन्य भूमि पनि धान खेतको प्रतिकूल नै भन्ने छैन। अब राष्ट्रिय धान दिवसमा नेपालीहरूमा कृषि कर्मप्रतिको एउटा अठोटको खाँचो छ।
छोपोमा छोपो धान है रोप्नु, छोपोमा छोपो धान है रोप्नु, हातैमा बिउ देउला, अरूलाई देउला बोली र वचन हजुरलाई जिउ देउला, हजुरलाई जिउ देउला, हो हजुरलाई जिउ देउला। आकाशमा उड्ने वायुपङ्खी घोडा, आकाशमा उड्ने वायुपङ्खी घोडा, पातालमा उड्ने चिल, हाँसेर खेली गर्दामा गर्दै के साह्रो बस्यो दिल, के साह्रो बस्यो दिल, हो के साह्रो बस्यो दिल।
यो गोड्ने, पानी लगाउने अनि उब्जा गर्ने साहस हामी सबै नेपालीहरूमा हुन जरुरी छ। जसरी असारे 15मा स्वदेश विदेश जता भएका नेपालीले पनि दही चिउरा खाने गर्दछन्, त्यस्तै दही चिउरासँगै कृषि कर्ममा आत्मनिर्भरता र माटो खोस्टने साहस आजको दिनले मागेको छ। अब जीवन धान्न कृषि होइन, व्यावसायिक कृषि गर्ने दिन आएको छ। चामल आयात होइन, निर्यातमा उच्च कोटिको देश भनेर नेपाल चिनिने समय आएको छ। इतिहास पल्टाएर हेर्दा 1970 को दशकअघि नेपाल विश्वका थोरै मात्र चामलका निर्यातकर्ता देशहरूमा गनिने पाइन्छ भने गएका केही दशकमा हामी सर्वाधिक आयातकर्ता भएका छौं। हामी आयात धेरै र निर्यात कम भएकाले व्यापार घाटा सहन गरिरहेका छौं र बेलैमा कृषि कर्ममा ध्यान नदिने हो भने यसको परिणाम भविष्यका पुस्ताले भोग्नेछन्। दुई छाक खान र केही मानव बाँड्न सबै नेपालीलाई पुगोस्। माटोको जय होस्।
श्रोता, यो त थियो राष्ट्रिय धान दिवसको अवसरमा तयार पारिएको एक सामग्री। अब एउटा जानकारीमूलक प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फा ताप्लेजुङको आयोजनामा बुधबारदेखि जारी ताप्लेजुङ लिग पुरुष फुटबल प्रतियोगिताको उपाधिका लागि कर्णसिंह सुनामी स्मृति क्लब र प्रगतिशील युवा क्लब भिड्ने भएका छन्। हिजो सम्पन्न सेमिफाइनल चरणको पहिलो खेलमा मिसन युनाइटेडलाई 2-0ले पराजित गर्दै कर्णसिंहले फाइनलको यात्रा तय गरेको हो। कर्णसिंहलाई जित दिलाउन दुवै गोल शक्ति राईले गरेका थिए। उनले पहिलो हाफको 35औं र 38औं मिनेटमा गोल गरेका थिए। त्यसपछि कुनै पनि टिमबाट गोल हुन सकेन। यस्तै दोस्रो सेमिफाइनल खेलमा सिसास खोक्लिङ र प्रगतिशील युवा क्लब लिङ्ते बीच भएको थियो। सिसासलाई 2-0 गोल अन्तरले प्रगतिशीलले पराजित गरेको थियो। प्रगतिशीललाई जित दिलाउन खेल सुरु भएको 5औं मिनेटमा रमेश राजवंशी र दोस्रो हाफमा तपन कार्कीले गोल गरेका थिए। फाइनल खेल आज दिउँसो हुँदैछ। प्रथमले 50,000 र दोस्रोले 30,000 पाउनेछन्। 5 विधामा उत्कृष्टलाई पुरस्कृत गरिनेछ। सर्वोत्कृष्ट खेलाडीसहित उत्कृष्ट गोलकिपर, डिफेन्डर, फरवार्ड र मिडफिल्डरलाई ट्रफी प्रदान गरिने बताइएको छ।